नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
आजबाट वर्सिप सेन्टरमा 2 दिवसीय बाल सुरक्षा विषय कार्यशाला आरम्भ। वार्ड नम्बर 4 धोबीधारामा फुटपाथ र स्ट्रिट लाइट लगाइदिए बापत वार्डवासीद्वारा नगरपालप्रति आभार। पार्वतीय भोजपुरी युवा मञ्चद्वारा कालेबुङमा महावीर झण्डा पदयात्रा। कालेबुङ साइन्स सेन्टरमा आज एक दिवसीय इनोभेसन फेयर कार्यक्रम सम्पन्न। अनि युवा गायक प्रणेश राई र ममता छेत्रीको स्वरमा आबद्ध नयाँ म्युजिक भिडियो झालमुरीको मिरिकबाट लोकार्पण।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब समाचार विस्तारमा। Darjeeling Regional Child Rights Network अनि ग्लेन फ्यामिली फाउन्डेसनको आयोजनामा यहाँको वर्सिप सेन्टरमा बाल सुरक्षा विषय 2 दिवसीय कार्यशालाको आरम्भ भएको छ।
कतिपय सङ्घ संस्थाहरूले पहिलेबाट बाल बालिकाको सुरक्षालाई लिएर विभिन्न पहलहरू गरिरहेका छन् भने यसै क्रममा आज दुईवटा संस्थाको पहलमा ग्लिन फ्यामिलीले यो कार्यशालाको आयोजना गरेको छ। दार्जिलिङ, खरसाङ, मिरिक लगायत कालेबुङका बाल बालिकाको हित र सुरक्षाको निम्ति काम गरिरहेका जम्मा 23वटा सङ्घ संस्थाका प्रतिनिधिहरूले आजको कार्यशालामा सहभागिता जनाएका थिए। यसरी सङ्घ संस्थाका प्रतिनिधिहरूले 2 दिनमा बाल अधिकार र सुरक्षा विषय कार्यशालाबाट प्रशिक्षण लिएर गएपछि उनीहरूले फेरि यसरी नै आफ्नो सङ्घ संस्था र अन्य मानिसहरूलाई बाल सुरक्षा विषय प्रशिक्षण दिने भएका छन्। विशेष रूपले बाल सुरक्षा ऐन अनि पोक्सो ऐन विषयमा कार्यशालामा जानकारी गराइने भएको छ। कलकत्ताको सनपल इन्डिया नामक संस्थाका प्रतिनिधि तापति भौमिक स्रोत वक्ताको रूपमा उपस्थित रहेकी थिइन्। यसरी आफूहरूले यो कार्यशाला राखिनुको औचित्यबारे कार्यक्रम प्रबन्धक सुदीप बमजन अनि ग्लिन फ्यामिली फाउन्डेसनका प्रोजेक्ट डाइरेक्टर सोम नाम्चुले यसरी स्पष्ट पारेका छन्।
विशेष गरिकन चाइल्ड राइट्स सम्बन्धित जति पनि हाम्रो संस्थाहरू छ उहाँहरूलाई एउटा ट्रेनिङको निम्ति चाहिँ यो आयोजना गरेको। अनि विशेष गरिकन यो चाहिँ तपाईँको कानुनहरू सम्बन्धित अनि त्यो कानुनहरूलाई प्र्याक्टिकल वेमा कसरी हामीले ग्राउन्ड लेभलमा कम्युनिटीसँग, थानामा अनि इभन हामीले अरूलाई कसरी सिकाउनु पर्ने यो सबै प्र्याक्टिकल वेमा चाहिँ अब हामीले यसलाई स्मुथली सञ्चालन गर्नुको निम्ति चाहिँ हामीले यो ट्रेनिङ राखिएको।
अनि हाम्रो रिसोर्स पर्सन चाहिँ कलकत्ताबाट सङ्कल्प त्यहाँबाट उहाँ म्याडम भौमिक आउनु भएको छ। अनि हामीलाई यो पोस्को अनि जेजे एक्ट अनि अरू धेरैवटा यो जुडिसियल विषय लिएर हामीलाई ट्रेनिङ दिनुहुँदैछ। अर्गनाइज गर्ने चाहिँ हाम्रो दार्जिलिङ चाइल्ड राइट्स नेटवर्कको ग्रुपले गरेको हो। यो हाम्रो जुन मेम्बर्स छ अनि हाम्रो यो अर्गनाइजेसनले गरेको हो। अनि ग्लेन फ्यामिली फाउन्डेसनले चाहिँ आजको यो अर्गनाइजेसनलाई होस्ट गरेको। अनि हामीले यसलाई विशेष गरी ट्रेनर्सलाई हामी ट्रेनिङ दिएको हो, जसमा कि उनीहरू आफ्नो अर्गनाइजेसनमा गएर उनीहरूले अझै ब्याक उनीहरूले आफ्नो अर्गनाइजेसनमा गएर उनीहरूलाई पनि ट्रेनिङ दिन सक्छ भनेर यो प्लानिङ गरेको हो।
कालेबुङ नगरपालिका वार्ड नम्बर 4 धोबीधाराको फुटपाथ मर्मती र स्ट्रिट लाइट लगाउने कार्य गरे बापत नगरपालिका अध्यक्ष रवि प्रधानप्रति वार्डवासीले आभार व्यक्त गरेका छन्।
कालेबुङ नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत रहेको धोबीधारादेखि टिभी वार्डसम्मको 300 मिटरको फुटपाथ गत धेरै वर्षदेखि जीर्ण अवस्थामा थियो। नगरवासीको यस समस्यालाई ध्यानमा राखेर नगर अध्यक्ष रवि प्रधानको पहलमा बाटो मर्मती कार्य थालनी भएको हो। यसरी वर्षौं अघिदेखि असुविधाहरूको सम्मुखीन बनेर आवत जावत गर्नु परिरहेको नगरवासीको समस्यालाई बुझेर कालेबुङ नगरपालिकाले उठाएको यस कार्यमा वार्डवासी धेरै खुसी बनेका छन्। फुटपाथको उक्त समस्यादेखि वार्डवासीले अब राहत पाउने भएका छन्। नगरपालिकाद्वारा फुटपाथको मर्मती मात्र नभएर विशेष रातिको समयमा पनि हिँडडुल गर्दा कुनै समस्या सिर्जना नहोस् भनेर बाटैभरि एलइडी लाइटको पनि व्यवस्था गरिएको छ।
यसरी आफूहरूले दीर्घदिनदेखि भोग्नु परिरहेको समस्याबाट राहत पाउने भएपछि सञ्चार माध्यम मार्फत वार्डवासीले नगरपालिका विभाग लगायत नगर अध्यक्ष रवि प्रधानलाई आभार व्यक्त गरेका छन्। आभार व्यक्त गर्दै वार्डवासी कुमारी राईले पहिलेदेखि नभएको उक्त कार्य अहिलेको नगरपाल रवि प्रधानले एकैचोटिको गुनासोमा समाधान गरिदिएका छन्। यसर्थ उनी वार्डवासीको पक्षबाट धन्यवादका पात्र हुन् भनी बताएकी छन्।
चेयरम्यान साहबले चाहिँ हामीलाई यो गर्नु भनेर दिनुभयो। हामीले एकदमै चेयरम्यानपट्टि चाहिँ हामीलाई धन्यवादी छौँ। 15 वर्ष पछि चाहिँ हामीले धेरै बिन्ती त गऱ्यौँ, धेरैजना भोट बाबुहरू आउनुभयो। 15 वर्ष पछि चाहिँ यो पालि चाहिँ चेयरम्यान साहबले हामीलाई गर्नु काम यो तपाईँहरूले गर्नुहोस्, यो टाइल्स चाहिँ लाउनुहोस् भनेर चाहिँ दिनुभयो। धेरै खुसी छ हाम्रो गाउँवासी चाहिँ। हाम्रो म्युनिसिपालिटीमा मात्रै नभेटेर खासमैल परसम्म पनि लगाइदिनु भएको छ सरले। चेयरम्यान साहबलाई चाहिँ हामीले एकदमै यो बत्तीको बाटोको धन्यवादी चाहिँ हामी दिन चाहन्छौँ हाम्रो गाउँवासीबाट चाहिँ।
पार्वतीय भोजपुरी युवा मञ्चको तत्वावधानमा आज सहरमा महावीर झण्डा पदयात्रा निकालिएको छ।
हिन्दू धर्म अन्तर्गत महावीर भक्तहरूले आजको दिनमा रामभक्त हनुमानको पूजा गर्दै झण्डा यात्रा सम्पन्न गर्ने गर्छ। यसै पर्वलाई प्रत्येक वर्ष पार्वतीय भोजपुरी युवा मञ्च कालेबुङले पालन गर्दै आइरहेको छ भने आज पर्व अन्तर्गत सहरमा पदयात्राको साथ पूजा सम्पन्न गरेको हो। युवा मञ्चका सम्पूर्ण महावीर भक्तहरूको उपस्थितिमा सहरमा रामनाम जप्दै पदयात्रा सम्पन्न गरेको छ। ठाकुरबाडी स्थित मन्दिरबाट आरम्भ गरिएको पदयात्रा बागधारा, डम्बर चोक, 10 माइल हुँदै कालेबुङ सहर परिक्रमा गरी पुनः ठाकुरबाडी मन्दिरमा आएर समापन गरियो। यात्रापछि सम्पूर्ण भक्तजनहरूलाई महावीरको झण्डा प्रदान पनि गरियो। यसरी पदयात्रा सम्पन्न गरिनुको औचित्यबारे मञ्चका सभापति शशाङ्क चौरसियाले विस्तृत जानकारी गराएका छन्।
ठाकुरबाडीदेखि सुरु भएर पहिला हामी जान्छ तल हाम्रो मन्दिर बागधारा, बागधारादेखि तपाईँको ब्यास चौक हुँदै सिके चौक हुँदै तपाईँको यहाँबाट अब सिके चौकदेखि 10 माइल हुँदै हाम्रो आरसी मन्दिर रोड हुँदै फर्केर फेरि ठाकुरबाडी हाम्रो रथयात्रा हनुमानजीको यो चाहिँ सबै ठाउँ निकाल्छ, हर साल निकाल्छ। र हामीले यहाँ पनि आफ्नो मेन्टेन गरेको लास्ट इयर अब स्ट्राइकले गर्दा निकाल्नु सकेन, त्यसले गर्दाखेरि योपालि हामीले निकाल्यौँ।
कालेबुङ शाक्य गुम्बाको आयोजनामा हिजो 41औं काब्योङ गुङमा त्रिछेन रिम्पोछेको 74औं जन्म जयन्ती भव्य रूपमा पालन गरिएको थियो।
समारोहमा शाक्य गुम्बाका धर्मगुरुहरू, शिक्षार्थीहरू साथै क्षेत्रका वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा स्वागत भाषण शाक्य गुम्बाका निर्देशक सोनाम टाँसीले राखेका थिए भने कार्यक्रममा सर्वप्रथम गुम्बाका धर्मगुरुहरूद्वारा त्रिछेन रिम्पोछेको तस्बिर अघि खदामाला अर्पण गरिएको थियो। त्यसपछि गुम्बाका लामाहरूद्वारा विभिन्न पाठ सहित अन्य विविध कार्यक्रमहरू सम्पन्न गरिएको थियो। कार्यक्रमलाई उपस्थित गुम्बाका धर्मगुरुहरू तथा अतिथिहरूले विशेष सम्बोधन गरेका थिए। यसरी नै कार्यक्रम अन्तर्गत विभिन्न सांस्कृतिक गीत, नृत्य आदि आदि पनि प्रस्तुत गरिएको थियो। अन्तमा गुम्बा सञ्चालन समितिका सदस्य पेन्पा लेकले धन्यवाद ज्ञापन राखेका थिए।
कालेबुङ साइन्स सेन्टरमा आज एक दिवसीय इनोभेसन फेयर सम्पन्न भएको छ।
कालेबुङको डेलो स्थित साइन्स सेन्टरमा सम्पन्न आजको इनोभेसन फेयरमा मुख्य अतिथिका रूपमा कालेबुङ जिल्ला पुलिस अधीक्षक ध्रुव ज्योति डे उपस्थित रहेका थिए।
यसरी नै अन्य विशिष्ट अतिथिहरूका रूपमा क्रमैले सन्त मेरिज स्कुल प्रशासक निर्मल घिमिरे, बर्ड्स नर्सरी स्कुलका प्राचार्य विकास घले, सन्त पिटर स्कुलका प्राचार्य प्रवीण राई अनि सन्त जर्ज स्कुलका सहशिक्षक कुबेर प्रसाद आदि उपस्थित रहेका थिए। कार्यक्रममा इनोभेसन हबका नानीहरूले तयार पारेका 30 भन्दा धेरै इनोभेसन साइन्सका मोडलहरू प्रदर्शनीका निम्ति राखिएका थिए, जसमा स्मार्ट छाता, जुन छाता खोलेपछि त्यहाँको उचाइ, ल्याटिट्युड, लङ्गिट्युड, समय आदि आदि थाहा पाउन सकिन्छ अनि स्मार्ट घर, जुन घरभित्र मालिक नभएको बेला कोही अपरिचित मान्छे पसे घरका सबै सदस्यहरूलाई एसएमएस मार्फत सूचना पुग्दछ। उसरी नै एलपिजी ग्यास लिकेज भएको खण्डमा पनि अलार्म दिएर मान्छेलाई सचेत गरिन्छ। यसका साथै घरमा भएका कुनै पनि सामानहरू जस्तै टिभी, लाइट, फ्रिज आदि आदि खोल्न र बन्द गर्न परे कुनै पनि ठाउँबाट एसएमएस पठाएर खोल्न र बन्द गर्न समेत सकिनेछ। यसरी यस्ता नयाँ नयाँ कुराहरूको आविष्कार गरिएका नमुनाहरू अर्थात् स्मार्ट होमको पनि आज हबका विद्यार्थीहरूद्वारा प्रदर्शनी गरिएको थियो। फेयरमा सन्त मेरिज स्कुल, सप्तश्री ज्ञानपीठ, कुमुदिनी होम्स, रकभेल एकाडेमी, एसयुएमआई आदिका नानीहरूले भाग लिएका थिए। उक्त कार्यक्रममा स्वागत भाषण केन्द्र प्रमुख डाक्टर बीबी गुरुङले राखेका थिए।
नेपाली गीत सङ्गीत क्षेत्रका उदयमान गायक प्रणेश राई अनि ममता छेत्रीको स्वरमा आबद्ध नयाँ म्युजिक भिडियो झालमुरीको हिजो मिरिक प्रेस क्लबमा लोकार्पण गरिएको थियो।
बहुचर्चित गीत स्यान्तेरमको ख्यातिपछि गायक प्रणेश राईले अहिलेसम्म नेपाली साङ्गीतिक जगतमा थुप्रै थुप्रै कोसेलीहरू स्वरूप गीत अनि गीती एल्बमहरू चढाइसकेका छन् अनि दर्शकहरूको मन मनमा पनि उनका स्वर र सङ्गीत बसिसकेको छ। यसै क्रममा समय अनुकूल अडियो अनि भिडियोसँगै राईले आफ्ना प्रस्तुति र कला मार्फत दर्शक अनि श्रोताहरूको मन जित्न सफल बनेका छन्। यसै क्रमलाई अक्षुण्ण राख्दै अहिले गायक प्रणेश राई अनि टोलीले फेरि अर्को नयाँ म्युजिक भिडियो झालमुरी लिएर अघि आएका छन्, जसको मिरिकबाट लोकार्पण गरिएको छ। उक्त म्युजिक भिडियोको लोकार्पण हिजो मिरिक प्रेस क्लबमा खम्बु राई विकास बोर्डका अध्यक्ष दीपराज राईको बाहुलीबाट गरिएको थियो। यसरी फेरि फरक स्वाद र नयाँ ढाँचाको म्युजिक भिडियो लिएर युवा गायक दर्शक समक्ष आएका छन्। भिडियो लोकार्पणपछि मुख्य अतिथिका रूपमा उपस्थित दिलीप राज राईले गायक प्रणेश राईको सफलताको निम्ति बधाई टक्र्याएका थिए।
मलाई विश्वास छ, हामी विचारको धनी नै छौँ, हामी ठुलो नै छौँ। र यसको साथसाथमा यहाँ प्रणेश निसाले आज मिरिकबाट आएर जुन रुचाउनु भएको छ, उहाँलाई मेरो एउटा अग्रिम शुभकामना छ। र यो शुभकामनाको साथसाथमा म के भन्छु भने यो जुन चाहिँ भाषा, सङ्गीतको कुनै पनि भाषा हुँदैन, न त यसलाई जातिले, न त वर्णले, न त भेदले, न त कुनै सिमाना र कुनै राष्ट्रले नै यसलाई छेकेर जान्छ, किनकि यो विश्वको प्राण हो त्यसै भनिँदैन। र मलाई लाग्छ यहाँको जुन चाहिँ एउटा झालमुरी भन्ने जुन प्रोडक्सन एज निकाल्नु भएको छ र यसले निश्चय पनि सबैको मनलाई र सबैको दिललाई छुन सक्छ भन्ने पनि म पूर्ण विश्वस्त छु अनि आश्वस्त पनि छु। र यस्तो प्रकारले म उहाँलाई मुरी मुरी बधाई दिन चाहन्छु र यस्तो प्रकारले निमिषज्यूलाई पनि म एकदमै बधाई दिन चाहन्छु। यहाँको जुन चाहिँ फ्युचर आएको जुन चाहिँ प्रोडक्सनमा आज मिरिकबाट हुन सक्यो, यो गर्वको विषय हो र मिरिकको निम्ति मात्रै नभएर यो समग्र यो सङ्गीत प्रेमीहरूको निम्ति पनि यो एउटा उदाहरणीय र राम्रो कुरो बन्न सक्छ र एउटा खुसीको कुरो बन्न सक्छ भन्ने लागेको छ। र यस्तो प्रकारले रवि भाइ कलाको क्षेत्रमा कोरियोग्राफ गर्नुभएको छ नि र जुन तरिकाले गर्नुभएको छ, उहाँलाई पनि शुभकामना दिँदै र म अन्तमा यही भन्छु, आज म खम्बु सम्प्रदायभित्रको एउटा बोर्ड चेयरम्यान भए तापनि मेरो खम्बु भाइले जुन प्रयास गर्नुभएको छ र मलाई लाग्छ अब यस विचारधारामा जुन चाहिँ भएको छ उहाँले, मलाई लाग्छ यो जुन चाहिँ सङ्गीत, यो जुन म्युजिक भिडियो बनाएको छ, समग्र हामी गोर्खे सन्तान र समग्र नेपाली जातिको हृदयलाई जित्न सकोस् र जति पनि सङ्गीत प्रेमी छ सबैलाई नै यसले एउटा ठुलो टेवा पुर्याउन सकोस्, हर्ष उल्लास दिन सकोस् भन्ने पनि एउटा चाहना।
कार्यक्रमलाई सम्बोधन गर्दै गायक प्रणेश राईले स्यान्तेरम जस्तै आफ्नो यस प्रस्तुति झालमुरीलाई पनि दर्शकहरूले हेरिदिने अनुरोध गर्दै सकारात्मक सुझावहरूको पनि आग्रह गरेका थिए।
जुन चाहिँ आज लोकार्पण भएको गीत पनि एकदम इन्ट्रेस्टिङ, हामीले नयाँ तरिकाले, फरक तरिकाले गर्ने कोसिस गरेका छौँ र यो समाजमा भएको प्रचलित शब्द र जसलाई चाहिँ प्रयोग गरिएको छैन, विचलन शब्दहरूलाई हामीले टिपेर एउटा राम्रो कन्सेप्ट क्रिएट गरेर हामीले दर्शक श्रोतालाई एउटा नयाँ चिज दिने कोसिस गरेका छौँ। र यो अगाडिको सेन्तेरेममा चाहिँ सोसियल म्यासेजहरू थियो, यसमा सामाजिक विकृतिमाथि व्यङ्ग्य सटायरहरू थियो भनेदेखि चाहिँ यसपालिको हाम्रो झालमुरीमा चाहिँ यो एन्टरटेनमेन्टलाई नै हामीले मुख्य प्राथमिकता दिएका छौँ र सकारात्मक एउटा बन्ने हामीले र खुसी भएर यो जिन्दगी जिउँ भन्ने चाहिँ हामीले एउटा सन्देश दिन चाहेका छौँ।
कार्यक्रममा म्युजिक भिडियो निर्माण टोलीका सम्पूर्ण सदस्यहरूको उपस्थिति रहेको थियो। यस म्युजिक भिडियोमा स्वर गायक प्रणेश राई अनि गायिका ममता छेत्रीले दिएका छन् भने शब्द र सङ्गीत उज्जवल बम्जनको रहेको छ। फ्युचर I प्रोडक्सनद्वारा निर्मित यस भिडियो रेकर्डिङ अनि मिक्सिङ किरण छेत्रीले गरेका छन्। साथै भिडियोको डाइरेक्सन अनि कोरियोग्राफी रवि हाङ राईले गरेका छन्।
तिमीलाई भगाइलान्छु पल्सर बाइकमा, कान्छी तिमीलाई माया गर्छु डे नाइटमा। हो, तिमीलाई भगाइलान्छु पल्सर बाइकमा, कान्छी तिमीलाई माया गर्छु डे नाइटमा।
भेटिरहन्छु म त तिमीलाई हरपल फेसबुकमा, भेटिरहन्छु म त तिमीलाई हरपल फेसबुकमा। मन लाग्दैन हिजो आज मलाई टेक्स्टबुकमा, मन लाग्दैन हिजो आज मलाई टेक्स्टबुकमा। झालमुरी खाएर खुसी बन्यो जिन्दगी तिमीलाई पाएर, खुसी बन्यो जिन्दगी तिमीलाई पाएर।
बोरिङ थियो जिन्दगी सधैँ किचिङ किचिङ,
तिम्रो मेरो मनमा कल्पनाको मिटिङ। ओ नो, बोरिङ थियो जिन्दगी सधैँ किचिङ किचिङ।
तिम्रो मेरो मनमा कल्पनाको मिटिङ,
मेरो भयो तिमीसँग लभिङ डेटिङ सेटिङ।
तिमीले थप्यौ जिन्दगीमा हौसलाको हुचिङ।
झालमुरी खाएर खुसी बन्यो जिन्दगी तिमीलाई पाएर।
खस विकास एवं संस्कृति संरक्षण समिति मिरिक महकुमा समितिको आयोजनामा आज मिरिक सहरमा विभिन्न झाँकी आयोजनाको साथ हरितालिका तीज पर्व पालन गरिएको छ।
आफ्नो संस्कृतिको संरक्षण आफैले गर्नुपर्छ, नत्र त्यो संस्कृति सधैँको निम्ति मरेर जान्छ। संस्कृति बाँचे जाति बाँच्छ भन्ने सोच लिएर खस समुदायले यस हरितालिका तीज पर्व प्रत्येक वर्ष पालन गर्दै आइरहेको छ। विकृतिको रूपमा अघि बढ्दै गइरहेको आफ्नो संस्कृतिको संरक्षण गरी समुदायलाई सदैव बचाइराख्ने उद्देश्यमा आजको यस पर्व पालन गरिएको हो। आज पालन गरिएको यस पर्वमा महकुमा समितिसित आबद्ध विभिन्न शाखा समितिबाट खस समुदायले धेरै सङ्ख्यामा उपस्थिति दिएका थिए। विभिन्न झाँकीद्वारा सहरको परिक्रमा गर्दै कृष्णनगर प्रवेश गरेपछि स्थानीय कृष्णनगर क्लब भवनमा एक कार्यक्रम सम्पन्न गरिएको थियो। यस कार्यक्रमलाई टिभी बुढा थोकीले अध्यक्षता गरेका थिए भने विशिष्ट अतिथिको रूपमा संरक्षण समितिका अध्यक्ष मङ्गेश छेत्री, खस विकास बोर्डका उपाध्यक्ष अन्त्य सन्यासी, हिल टिएमसी मिरिक महकुमा समितिका अध्यक्ष अनिल छेत्री, एलबी छेत्री, दधिराम घिमिरे आदि उपस्थित रहेका थिए। यस अवसरमा महिला कलाकारहरूले सङ्गीत नृत्य, खैँजडी नृत्य आदि पनि प्रस्तुत गरेका थिए। यसरी पर्व पालन गरिनुको औचित्यबारे खस विकास बोर्ड संस्कृति संरक्षण समितिका अध्यक्ष मङ्गेश छेत्री अनि कार्यक्रम संयोजक जीवन छेत्रीले विस्तृत जानकारी दिएका छन्।
आज हामीले सबै खस परिवारलाई समेट्ने काम हामीले मिरिकमा गऱ्यौँ, एउटा कार्यक्रम देखायौँ। अझै पनि हामीलाई आशा छ, हाम्रो खस परिवारहरू यसरी नै अगाडि बढेर कुनै पनि कार्यक्रम गर्नेछ भन्ने आशा राख्दै।
भोलिको दिनलाई पनि हामी यो कार्यलाई अघि बढाउन लागि परेको छौँ, लागि पर्छौँ अनि यसलाई अघि बढाउने अवश्य हामी प्रयत्न गर्छौँ भन्ने यो एउटा प्रण लिएर आज हामी यो यहाँ उभिएको छौँ।
अहिले हाम्रो संस्कृतिहरू हराउँदै गइरहेको छ, लोप हुँदै गइरहेको छ र यो तिज पनि अहिले कस्तो भने कति जग्गा हामी युट्युबतिर हेर्छौँ, विकृतिको रूपमा भइरहेको छ। तर हामीले चाहिँ यसलाई संरक्षण गरेर राखौँ भन्ने हाम्रो जुन प्लान थियो र हाम्रो साथीभाइहरूसँग हाम्रो संरक्षण समितिमा एउटा मिटिङ बसेर हामीले पास गऱ्यौँ कि योपालि हामी तिज पर्व भव्य रूपमा मिरिकमा मनाउने भनेर। हाम्रो सम्पूर्ण खस समुदाय, मिरिक अञ्चलका सम्पूर्ण खस समुदायलाई अब यो तिज पछाडि लगत्तै पछाडि हामी फेरि एउटा के अरे फुलपाती शोभायात्रा गर्ने हामीले सरसल्लाह हामीले गरिरहेका छौँ। सायद त्यो गर्नु सक्यौँ भने अझै राम्रो हुने थियो र त्यसको लागि पनि हामी तपाईँहरूलाई हामी फेरि पनि यसरी नै एकजुट हुने हामी निमन्त्रणा दिन सक्छौँ। र
मिरिकबाट दीपमिलन प्रधानको यो रिपोर्ट।
विभिन्न प्रजातिका माछाहरूको संरक्षण कार्य लिएर हाल मिरिक पर्यटन केन्द्रमा मत्स्य विभागद्वारा बृहत एक्वेरियम निर्माण कार्य हाल युद्ध स्तरमा चलिरहेको छ।
मिरिक पर्यटन केन्द्रमा पर्यटकहरूलाई लोभ्याउने तथा पहाडमा पाइने विभिन्न प्रजातिका माछाहरू राखिने उद्देश्यमा निर्माण गरिएको बृहत एक्वेरियम अथवा माछा सङ्ग्रहालयको निर्माण कार्य द्रुत गतिमा हाल भइरहेको छ। यहाँ पहाडमा पाइने विभिन्न प्रजातिका माछाहरू जस्तै असला, बुदुना, कतले, ग्रास कार्प, कफन कार्प, अमेरिकन रुई लगायतका माछाहरू राखिनेछन्। एक्वेरियममा ती माछाहरूको निम्ति 32वटा कोठाहरू तयार गरिएको छ भने यहाँ तयारीको काम भने द्रुत गतिमा भइरहेको छ। यस सङ्ग्रहालयको उद्घाटन आगामी अक्टोबर महिनामा हुने सम्भावना मिरिक मत्स्य विभागीय प्रसार अधिकारी सन्दीप रोयले बताएका छन्।
तो दार्जिलिङ और जो हमारा जो ऑफिस है, दार्जिलिङ तो टूरिस्ट हब है, वेस्ट बंगाल का, वेस्ट बंगाल में ही है। तो हर जो वर्ल्ड है, वर्ल्ड पे लोग यहाँ पर रहता है। तो मिरिक जो है, मिरिक एक वेरी टूरिस्ट डेस्टिनेशन है। दार्जिलिङ का टूरिस्ट डेस्टिनेशन मिरिक पे है। तो हमारा जो एक्वेरियम रहता है, एक्वेरियम जो है उस वेरियस माने প্রচুর আর কি मछली, ऑर्नामेंटल फिश रहेगा। ये जो मिरिक लेक जो है, मिरिक लेक का जो पास माने वाइस वर्सा ये जो एक्वेरियम है, एक्वेरियम है एक टूरिस्ट स्पॉट है।
अच्छा, कब तक ये बन पाएगा ये? कब तक पूरा?
मैं तो एग्जैक्ट खबर, मेरा पास तो एग्जैक्ट खबर नहीं है, जो ऊपर मान लिया खबर है। तो इस महीना को थर्ड और फोर्थ वीक का अंदर ही मेरा जो डिपार्टमेंट है फुल फेज एक्वेरियम चालू है।
मिरिकबाट दीपमिलन प्रधानको यो रिपोर्ट।